मा चाहिँ म तपाईहरुलाई कम्पनी एक्टबाट आउन सक्ने सम्भावित क्वेसनहरूको बारेमा जानकारी दिन गइरहेको छु। र पहिलो क्वेसन रहेको छ, कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको स्थापना गर्दा कम्तीमा कतिजना संस्थापक आवश्यक पर्दछन्? र अप्सनहरू रहेका छन् एमा 6 जना, बीमा 7 जना, सीमा 8 जना र डीमा 9 जना रहेका छन्। र यसको करेक्ट आन्सर हुन्छ अप्सन बी 7 जना। कम्तीमा पनि पब्लिक कम्पनीको स्थापना गर्दाखेरि 7 जना संस्थापक आवश्यक पर्ने गर्दछन्। त्यस्तै गरेर अप्सन नम्बर बी रहेको छ, कम्पनी ऐन 2063 अनुसार प्राइभेट कम्पनीको सेयरधनीको सङ्ख्या बढीमा कतिजना हुनुपर्छ भन्ने छ, अधिकतम सङ्ख्या कति हुने त भन्ने कुरा हो। सो यसको करेक्ट आन्सर रहेको छ अप्सन बी 100 जना। त्यसै गरी क्वेसन नम्बर 3 रहेको छ, कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको चुक्ता पुँजी कम्तीमा कति हुनुपर्दछ? सो यसको अप्सनहरू रहेका छन् एमा 1 करोड, बीमा 1 लाख, सीमा 2 लाख अनि डीमा 1.5 करोड रहेको छ। सो यसको करेक्ट आन्सर हुन्छ अप्सन ए 1 करोड। त्यसै गरी क्वेसन नम्बर 4 रहेको छ, कम्पनी ऐन 2063 अनुसार हाल दर्ता भएका प्राइभेट कम्पनी कति वर्षमा पब्लिक कम्पनीमा परिणत भइसक्नु पर्नेछ? यानि कि हाल दर्ता भएका जो प्राइभेट कम्पनीहरू छन् तिनीहरू चाहिँ पब्लिक कम्पनीमा कति वर्षमा परिणत हुनुपर्छ भन्ने कुरा छ। सो यसका चाहिँ अप्सनहरू रहेका छन् एमा 5 वर्ष, बीमा 3 वर्ष, सीमा 4 वर्ष र डीमा 2 वर्ष रहेका छन्। सो यसको करेक्ट आन्सर हुन्छ अप्सन डी 2 वर्षभित्र चाहिँ उनीहरूले पब्लिक कम्पनीका रूपमा चाहिँ दर्ता भइसक्नुपर्ने हुन्छ। अब त्यसै गरेर क्वेसन नम्बर 5 रहेको छ, कम्पनीको प्रबन्ध पत्रमा देखाएका मध्ये कुन कुन कुरा उल्लेख गर्नु पर्दछ? सो यसको अप्सन रहेको छ कम्पनीको सदस्य सङ्ख्या, अप्सन बीमा रहेको छ कम्पनीको प्रगति विवरण, अप्सन सीमा रहेको छ कम्पनीको नाम र अप्सन डीमा रहेको छ 1 र बी दुवै ठिक। सो यसको करेक्ट आन्सर हुन्छ 5 को सी चाहिँ करेक्ट आन्सर हो, कम्पनीको नाम चाहिँ प्रबन्ध पत्रमा उल्लेख गर्नुपर्छ भनेर। सो यस्तो टाइपको क्वेसनहरू नै आउने गर्छ। यसको लागि प्रबन्ध पत्रमा हामीले कुन कुन कुराहरू उल्लेख गर्ने हजुरले चाहिँ सम्पूर्ण कुराहरू पढ्नुपर्ने हुन्छ यसको लागि। सो यो क्वेसन नि आउने खालको छ, इम्पोर्टेन्ट खालको नै। त्यस्तै गरेर क्वेसन नम्बर 6 रहेको छ, कम्पनीको प्रबन्ध पत्र र नियमावली संशोधन भएको मितिले कति दिनभित्र सोको जानकारी कार्यालयलाई दिनुपर्दछ? सो यसका अप्सनहरू रहेका छन् एमा 30 दिन, बीमा 20 दिन र सीमा 10 दिनभित्र अनि डीमा रहेको छ 5 दिनभित्र। सो यसको करेक्ट आन्सर रहेको छ अप्सन ए 30 दिनभित्र चाहिँ यसको जानकारीहरू चाहिँ कार्यालयलाई दिनुपर्ने हुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 7 रहेको छ, कम्पनी ऐन 2063 अनुसार कम्पनीको साधारण सभा कति प्रकारको रहेको छ? उहाँको छ अप्सन रहेको छ 2 प्रकारको, अप्सन बी रहेको छ 3 प्रकारको र अप्सन सी रहेको छ 1 प्रकारको र अप्सन डी रहेको छ 4 प्रकारको। सो यसको करेक्ट आन्सर रहेको छ 7 को ए, यानि कि 2 प्रकारको चाहिँ कम्पनीको साधारण सभा रहेको हुन्छ। सो त्यस्तै गरी अर्को क्वेसन रहेको छ 8 नम्बर क्वेसन, पब्लिक कम्पनीको वार्षिक साधारण सभा गर्नको निम्ति डट दिन अगावै र विशेष साधारण सभा गर्नको निमित्त डट दिन अगावै कम्पनीले सेयरधनीहरूलाई सूचित गर्नुपर्ने हुन्छ। सो यसको अप्सनहरू रहेका छन् 21 दिन र 15 दिन अगावै, अप्सन बीमा रहेको छ 20 दिन र 14 दिन अगावै, अप्सन सीमा रहेको छ 19 र 15 दिन अगावै, अप्सन डीमा रहेको छ 18 र 60 दिन अगावै। सो यसको करेक्ट आन्सर रहेको छ अप्सन ए 21 दिन र 15 दिन अगावै, यानि कि साधारण सभा गर्नु पर्यो, वार्षिक साधारण सभा गर्नु पर्यो भने 21 दिन अगावै र विशेष साधारण सभा गर्नु पर्यो भने 15 दिन अगावै चाहिँ सेयरधनीहरूलाई सूचित गराउनु पर्ने हुन्छ र यसको सूचना चाहिँ राष्ट्रिय स्तरको दैनिक पत्रिकाहरूमा प्रकाशित गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 8 रहेको छ, पब्लिक कम्पनीले कारोबार सुरु गर्ने इजाजत पाएको डट डट वर्षभित्र प्रथम वार्षिक साधारण सभा गरिसक्नुपर्ने हुन्छ।
सो यसका अप्सनहरू रहेका छन्। अप्सन ए 1 वर्षभित्र, अप्सन बी 2 वर्षभित्र, अप्सन सी 3 वर्षभित्र, अप्सन डी 4 वर्षभित्र। सो अप्सन नम्बर यसको हुन्छ ए, 1 वर्षभित्र चाहिँ हामीले चाहिँ वार्षिक साधारण सभा गरिसक्नुपर्ने हुन्छ भन्ने कुरा छ। त्यस्तै गरेर क्वेसन नम्बर 9 रहेको छ, प्रथम वार्षिक साधारण सभा गरिसकेको कम्पनीले त्यसपछि कति महिनाभित्र वार्षिक साधारण सभा गर्नुपर्ने हुन्छ भनेर छ। यसको अप्सन रहेको छ एमा 6 महिनाभित्र, बीमा 3 महिनाभित्र, अप्सन सीमा 4 महिनाभित्र, अप्सन डीमा 1 वर्ष रहेको छ। सो यसको करेक्ट आन्सर हुन्छ अप्सन ए 6 महिनाभित्र चाहिँ गर्नुपर्ने हुन्छ। यानि कि कम्पनी स्थापना भयो भने त्यसपछि चाहिँ उसले 1 वर्ष पुरा गरेको हुनुपर्नेछ, उसले चाहिँ 1 वर्षभित्र त्यो चाहिँ वार्षिक साधारण सभा गर्नुपर्ने हुन्छ र त्यसपछिका वर्षहरूमा उसले 6-6 महिनापछि चाहिँ वार्षिक साधारण सभा गर्न सक्नेछ भन्ने कुरा हो 8 र 9 को। सो त्यस्तै गरेर अर्को 10 नम्बर रहेको छ, कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको कतिजना सञ्चालक भएको सञ्चालक समिति रहनेछ? एक सञ्चालक समिति रहन्छ जसमा कतिजना सदस्य रहन्छन् त भन्ने कुरा हो। सो यसको चाहिँ अप्सनहरू रहेका छन्, कम्तीमा 3 जना र बढीमा 11 जना एमा, अप्सन बीमा रहेको छ कम्तीमा 2 जना र बढीमा 10 जना, अप्सन सीमा रहेको छ कम्तीमा 3 जना र बढीमा 12 जना र अप्सन डीमा रहेको छ कम्तीमा 3 जना र बढीमा 18 जना। सो क्वेसन नम्बर 10 को करेक्ट आन्सर रहन्छ अप्सन ए कम्तीमा 3 जना र बढीमा 11 जना सञ्चालक रहनेछन् भनेर छ। सो त्यस्तै गरेर क्वेसन नम्बर 11 रहेको छ, पब्लिक कम्पनीको सञ्चालकको कार्यकाल बढीमा कति वर्षको हुन्छ? Question number 11। So यसका अप्सनहरू रहेका छन् एमा 4 वर्ष, बीमा 3 वर्ष, सीमा 5 वर्ष र डीमा 6 वर्ष रहेका छन्। सो यसको करेक्ट आन्सर हुन्छ अप्सन ए 4 वर्ष। त्यसै गरेर क्वेसन नम्बर 12 रहेको छ, कम्पनीको सञ्चालकको नियुक्ति डट डटले गर्ने गर्दछ। क्वेसनहरू अप्सनहरू रहेका छन् कम्पनीको साधारण सभा, बीमा सञ्चालकले, सीमा संस्थापकले र डीमा नेपाल राष्ट्र बैङ्कले। सो 12 को करेक्ट आन्सर हुन्छ अप्सन ए कम्पनीको साधारण सभाले सञ्चालकको नियुक्ति गर्ने गर्दछ। त्यस्तै गरी क्वेसन नम्बर 13 रहेको छ, 13 को ए सरी 13 नम्बर रहेको छ, पब्लिक कम्पनीको सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्ने हुन्छ? सो अप्सन रहेका छन् एमा 6 पटक, बीमा 7 पटक, अप्सन सीमा 8 पटक र अप्सन डीमा 4 पटक भनेर आएको छ। सो यसको करेक्ट आन्सर हुन्छ अप्सन ए 6 पटक। कम्तीमा पनि वर्षमा 6 पटक चाहिँ बैठक बस्नै पर्छ भन्ने कुरा हो। त्यस्तै गरेर पब्लिक कम्पनीको लेखा परीक्षकको नियुक्ति कसले गर्ने गर्दछ? अप्सन ए वार्षिक साधारण सभाबाट, अप्सन बी सञ्चालक समितिले, अप्सन सी संस्थापकले, अप्सन डी कार्यकारी प्रमुखले। सो करेक्ट आन्सर हुन्छ अप्सन ए वार्षिक साधारण सभाले चाहिँ लेखा परीक्षकको नियुक्ति गर्ने गर्छ। त्यस्तै गरी क्वेसन नम्बर 15 रहेको छ, कम्पनी ऐन 2063 अनुसार 3 करोड रुपैयाँ वा सोभन्दा बढी चुक्ता पुँजी भएको कम्पनीको लेखा परीक्षण गर्ने लेखा परीक्षण समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था गरेको छ भन्ने कुरा हो। सो यसको अप्सनहरू रहेका छन् एमा 3 सदस्य, अप्सन बीमा 4 सदस्य, अप्सन सीमा 5 सदस्य र अप्सन डीमा रहेको छ 6 सदस्य छन्। सो यसको करेक्ट आन्सर हुन्छ 15 को ए, यानि कि 3 सदस्य चाहिँ एक समिति रहन्छ भन्ने कुरा हो। त्यस्तै गरेर क्वेसन नम्बर 16 रहेको छ, कम्पनी ऐन 2063 मा डट डट दफा र डट डट परिच्छेद रहेका छन् भनेर आएको छ। अप्सनहरू रहेका छन् अप्सन एमा 21 दफा र 188 परिच्छेद, अप्सन बीमा 14 दफा र 121 परिच्छेद, अप्सन सीमा रहेको छ 20 दफा र 121 परिच्छेद, अप्सन डीमा रहेको छ 21 दफा र 120 परिच्छेद। सो यसको करेक्ट आन्सर हुन्छ अप्सन ए 21 दफा र 188 परिच्छेद रहेका छन्। सो कम्पनी ऐनबाट आउने धेरै इम्पोर्टेन्ट लागेको क्वेसनहरू मैले चाहिँ यहाँ सर र हजुरहरूलाई चाहिँ जानकारी गराएँ। यस्तै खालको क्वेसनहरू चाहिँ हजुरको चाहिँ आउन सक्छ नेपाल बैङ्कको 3 लेभलमा हैन, विशेष गरेर कम्पनी एक्टबाट। सो अरू क्वेसनहरू नि हजुरले हेर्दै गर्नुहोला, तर यिनीहरू चाहिँ धेरैचोटि रिपिटेड भइसकेको र धेरै इम्पोर्टेन्ट लागेको मलाई चाहिँ र आउन सक्ने सम्भावना पनि धेरै रहेको क्वेसनहरू हुन्। सो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला, साह्रै मन परेमा च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नु होला। हस्, thank you.